हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु पोर्क र रक्ती मिक्स भएकै पोर्ककै के। अनि यो चाहिँ मेरो दिदीले पठाइदिनु भएको, धेरै घुम्दा घुम्दा गरेर होला पुरै चौरी परिसकेको छ यो चाहिँ। अनि फ्रिज पनि बिग्रेको थियो नि त, अनि त्यो भएको भएर बाहिर राखेर चाहिँ यो हल्का चाहिँ चौरी परिसकेको छ। अनि यता छ कुकम्बर, यो चाहिँ मेरो दिपा दिदीले ल्याइदिनु भएको उनीहरूको घरबाट। अनि यहाँनिर ग्रिन चिल्ली अनि कालो दाल छ है। घुम्दा घुम्दा थकाइ लागेर नि घरमा कहाँबाट सुरु गर्ने कहाँबाट चाहिँ अन्त्य गर्ने भनेर चाहिँ नि हात खुट्टा लरबरेर केही पनि काम गर्नु मन लागेको छैन। झन् धेरै डुल्दा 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 गरेर एक्लै बसेको कस्तो यो कानमा पनि टुँ गरेर कराइराख्ने कि त्यो घुम्ने बानी के घुमन्ते बानी लागिसकेको रहेछ है मलाई चाहिँ। ल भन्दै अब सुरु गरौँ है। अब जति घुमन्ते लागे पनि जे लागे नि लास्टमा घरै आउनुपर्छ हेर्नु फर्केर होइन, के गर्नु गाह्रो छ। अब केटाकेटी नि स्कुल गयो, शून्य भएछ घरै, पुरै शून्य भएछ है। दिदी आउनुभएको थियो, बहिनी आउनुभएको थियो, बुढा आउनुभएको थियो, सबैले साथ छोडेर आफ्नो आफ्नो गन्तव्यतिर लाग्यो। अब म एक्लै भएको छु है लाली है। साह्रो मजा आउने क्या। आफ्नो दिदीबहिनीसँग घुम्नु चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ साह्रै मजा लाग्छ, एकदम मजा लाग्छ। माइत पनि जानु मन लागेको थियो, मेरो आफ्नै घराइसी प्रब्लमले गर्दाखेरि जानु पाइनँ, किनभने यता नि बुढाबुढी आमा बाबा हुनुहुन्छ नि त। यता नि हेर्नु पर्यो। धेरै दिन डुल्यो नि त, नडुलेको भए चाहिँ सम्भव थियो, अब त्यता नि डुल्यो सबै, फेरि यता पनि मैले नै गर्ने हस्पिटल चेकअपदेखि लिएर सबै चिजहरू गर्दाखेरि चाहिँ गाह्रो भएर ल्याएँ कि। मिठो भएको छ। चितवनको खाना त मुखमा झुन्ड्याउने। यस्तो मिठो क्या, जे पनि मिठो क्या त्यहाँको चाहिँ। हामीलाई त्यो टेस्ट मन परेर नि होला, अब कसैलाई मनपर्ने कसैलाई नमनपर्ने हुन्छ। साह्रो मिठो, मलाई चाहिँ पर्सनली, मलाई मात्रै होइन हाम्रो फ्यामिली सबैलाई मिठो लाग्यो। मेरो दिदीलाई धेरै धेरै धन्यवाद, डुलेर यत्रो घुमेर आउँदा पनि हल्का चौरी परे पनि टेस्ट चाहिँ दामी छ है। तर हिजो फ्रिज आफै बन्यो कि, कस्तो कति दिनसम्म नबनेको फ्रिज हिजो चाहिँ एक्कासी आफै चलेको के, चलेर चाहिँ यो राखेको दामी भएको छ आज चाहिँ, रसिलो भएको छ। बाहिर घुम्नु गएको बेलामा घरमा आउँदाखेरि आमामामा सामानहरू बिग्रिनु अनि लिएको सामानहरू कुहियो भने त आमा कस्तो टेन्सन हुन्छ, मलाई जस्तो टेन्सन कसैलाई हुँदैन भने। साह्रो पिर लाग्छ, आत्तिने बानी छ क्या, फेरि आत्ति जान्छु म त। नयाँ पो किन्नु लागेको थिएँ त फ्रिज के। अनि फ्यानमा चाहिँ आइस जमेको हुँदो रहेछ क्या, 2 दिनसम्म बन्द गरेर अफ गरेर राखेको, अनि कस्तो चाहिँ हुँदो रहेछ भनेर हिजो बेलुका खाना खानुभन्दा अगाडि ट्राई गरेको त मजाले चिसो भएर बसेछ। मेरो दिदीलाई कस्तो मनपर्छ नि यो पाइली दिदीलाई। अस्ति आएको बेलामा बनाउनु त बनाएको, उनीहरूसँगै रातभरि घुमेर आएको, डुलेर आएको, अनि बिहान आएर हतार हतार पकाउँदाखेरि, पकाउनु त मैले त्यस्तो मलाई अल्छी त लाग्दैन पकाउनुको लागि त, पकाउनु त पकाएको, अब उनीहरूको टेस्ट र हाम्रो टेस्ट मिल्दैन नि त। खै मुखले चाहिँ मिठो लागेन भन्दै थियो के अरे, भात त अब 3 थालै बजाउनु भएको थियो, मिठो लागेर हो कि नलागेर हो। कपाल पनि काटिदिएको मैले त, गर्मी भएर क्या। चितवनमा हुँदाखेरि त्यो भिडाम भिडमा कर्ली गरेको डढेको क्या तल तल त। हाई हिटमा राखेको छु क्या मैले, बिर्सेर ठ्याप्पै बसेको फेरि त्यो पनि सबैमा सबै डढेको भने तल तल चाहिँ क्या। त्योभन्दा पनि कस्तो लामोले अलिक सुहाएन कि जस्तो लागेर कहिले कहिले यसो चेन्ज पनि गर्नुपर्छ। अब गर्मी महिना पनि लाग्यो नि त, धेरै छोटो त बनाएको छैन तर काटिदिएको क्या। पहिला चाहिँ एउटै साइजको थियो, अहिले चाहिँ यहाँ माथि छोटो अनि तल अलि लामो गरेको के। अब तपाईँहरूलाई त देखाउने हो नि, अब कसलाई देखाउनु होला है, यहाँ हेर्ने मान्छे कोही छैन, सुहाएको छ कि छैन एकचोटि कमेन्ट गरिदिने। भिडियो कल गरौँ भने पनि कसैको फुर्सद छैन अहिले। दिदीहरू माइत जानुभएको छ, मेरो दिदी शिला दिदीसँग हो बात हुने भनेको, ऊ पनि ड्युटी जानु आउनु। अब कान्छीसँग हो बोल्ने म, कान्छी पनि यतै छ। पिरो। कस्तो मिठो काँक्रा। अस्ति दिदीहरू आउँदाखेरि ल्याइदेऊ न भनेको, नभएको के जतिपति दिने। कति दिनपछि मनपसन्दको खाना खाइयो, आफ्नो हातले बनाएको भनेको आफ्नो हातले बनाएको हुने क्या है। मलाई मात्रै हो कि सबैलाई त्यस्तै हुन्छ होला हौ है। तर हाम्रो पाइला भेनाले नि मिठो बनाउनु हुने खाना त मुखमै झुन्डिने क्या।
मिठो बनाउनुहुन्छ। यसरी छोडौँ न है, नत्र त यो काटेको के मतलब भयो त होइन। तर म यसरी चाहिँ बस्नु सक्दिनँ है सधैँ चाहिँ, यस्तो कस्तो उयो लाग्छ क्या, अप्ठ्यारो लाग्छ कि। म त च्याप्प यहाँ बान्ने हो, अनि कपाल पनि च्याप्प यहाँ चिम्टीले बाँधेर बस्ने हो म त घर बस्दाखेरि चाहिँ क्या। अहिले त यस्तो अब अलि राम्रो हुनु पऱ्यो भनेर क्या, अनुहार दनुहार सबै हराइसकेको छ क्या, धेरै घुम्दा घुम्दा गरेर पुरा ड्राई भएर कस्तो भएछ फेस चाहिँ पुरै। अब पहिला पहिला त कोही नआउँदा त त्यस्तो पिर लाग्दैन थियो नि त। अब खाना खाएर म अब मेरो डेली रुटिन यो हुन्छ यो हुन्छ भन्ने हुन्थ्यो नि त। अहिले चाहिँ अब खाना खाँदैछु, तपाईँ पनि मेरो भित्रबाट दिमागबाट के के भनिराखेको छ भने चाहिँ ला अब यो खाना खाइसकेपछि त म त एक्लै छु त, एक्लै पो छु त भन्नेवाला क्या, त्यस्तो सिरियस झस्याङ्ग हुने टाइपको क्या हो, त्यस्तोवाला फिल हुँदो रहेछ हौ। मलाई चाहिँ त्यस्तो हुन्छ है, धेरै होइन फेरि 5-6 दिनसम्म। त्यसपछि चाहिँ आफै युज टु हुँदै जान्छु के। अस्ति त झन् कस्तो भएको भने हिजो त झन् राति सुतेको बेलामा कस्तो भएको भने बिम्जेँ नि त म, बिम्जेपछि अनि सुसु गरेर आयो, अनि यस्तो फिल भइरहेको कि म उनीहरूसँगै छु र उनीहरूसँगै चाहिँ म सुतिरहेको छु कि, किनभने म त मेरो दिदीहरूसँग कन्टिन्यू यहाँ हुँदा त सँगै बस्यौँ नि त राति पनि। उनीहरूसँगै छु जस्तो फिल हुने क्या। जुरुक्क उठेर अनि त्यहाँदेखि म त जानुपर्छ, किनभने म घर आउँथेँ नि, घर गएर नानी बाबुहरूलाई खानाहरू लिएर जान्थेँ नि त म, किनभने होटलहरूको मिल्दैन नि त हामीले खाने जस्तो। अब हामीले फेरि अलिक ढिलो पनि खान्छ, अब बिहान काचा कुच्चा खाएको हुन्छ, अनि दिउँसो खाने भात ढिलो हुन्छ नि त, टुङ्गो हुँदैन। अनि बच्चाहरूलाई त ग्यास्ट्रिक हुन्छ, बिहान चाहिँ फ्रेस खानै खुवाउने भनेर मैले घरबाटै लिएर जान्थेँ क्या। ला आज त ढिलो भयो, म त छिटो खाना लिएर जानुपर्छ भन्ने त्यस्तोवाला फिल भएको के। अनि यस्तो उठेर यस्तो हेरेको त होइन, यो त सपना पो हो त, म त उनीहरू त हिजै पो गइसकेको त, उनीहरू त हिजै पो गइसकेको त, अझै यो त सपना मात्रै देखेको रहेछु भनेर झस्याङ्ग भएको क्या। मनदेखि प्यार गरेको भएर त्यस्तो फिल भएको होला क्या मलाई। किनभने मेरो बुढा त अब धेरै बोल्दैन नि त, ऊ त धेरै बोल्ने ओर्ने गर्दैन, हिँड्न त हामी सँगै नै हिँड्छौँ, तर बोल्ने ओर्ने यता त्यता नगर्ने भएर त्यति साह्रो उस हुँदैन। कस्तो रुनु मन लागेको त्यो दिनमा, अस्तिको दिनमा। अब आउने बित्तिकै रुएर बसेर भएन, घरको काम गर्नु पर्यो, त्यत्रो दिन घुमेको कपडाहरू धुनु पर्यो, कामले गर्दा बिजी भयो। अब आजबाट त फुर्सद हुन्छ, अब आज कति रुन्छु होला है म। कस्तो माया लाग्छ दिदी बहिनीको, मेरो बुढाको। आउने बेलामा पालो पालो आयो आयो नि त उनीहरू, जाने बेला पनि पालो पालो गइदिए नि हुन्थ्यो नि फेरि होइन, एकैचोटि जाने अनि त्यहाँदेखि त गाह्रो भइहाल्छ नि, सास फेर्नु गाह्रो हुने क्या। कस्तो मिठो छ।
ठाडो गरेर खानुपर्छ। बिचरालाई मेरो दिदीले पठाइदिनु भएको। योपालि त दिदीलाई केही पठाइदिनु पाइनँ मैले त। छिटो छुट्टी पनि भयो। ए, छिटो छुट्टी रे, थोरै समयको छुट्टी थियो नि त कान्छीको। अब आज बनाएर पठायो भने चाहिँ पुग्ने कुरा हो है, तर आजै पुग्छ भन्ने हुँदैन नि त, किनभने पानीहरू परेको छ अनि बाटोहरूको उस छ, कुरियरमा त ढिलो हुन्छ नि त, अनि भरे पुगेन भने होस् पर्दैन भने जस्तो कुरा गऱ्यो। अब पठाइदिन्छु चाहिँ भनेर भनेको हो दुई तिनचोटि। दिदीले ठिकै छ होस्, नेक्स्ट टाइम आएपछि म आफै नेपाल आएर खान्छु भनेर भन्नु थाल्नुभयो। ल त नि त्यसो भए भने फेरि थोरै तिर्नु मगाउनु हुन्न नि त हाम्रो शिला दिदीले त 10 किलोभन्दा माथि हो उसको त। थोरै भनेको 5 किलो। अब नसोधिकन हालिदियो भने चाहिँ छुट्टै कुरा हो, सोध्यो भने त 10 केजी र 5 केजी बाहेक केही पनि भन्दैन। केही छैन, मेरो शिला दिदी आएपछि म नेपालमा आएपछि खुलाइहाल्छु नि होइन शिला दिदी? मिठो रहेछ हौ खुर्सानी, पिरो। मजा आयो, मिठो पनि भयो। हजुरहरूले नि हेरेर इन्जोय गर्नुहोला। अब चाहिँ म बिदा लिन्छु है। बाई हजुरहरू सबैजनालाई धेरै माया।